तपाईँ पनि मान्छे हो र तपाईँहरूका करतुत हामीले देखिसकेका छौँ भने तपाईँहरूलाई न्यायालय मान्दैनौँ। अवश्य न्यायालयलाई सम्मान गरेका छौँ, न्याय प्रणालीलाई सम्मान गरेका छौँ, किनकि सबै कुरोमा जनतालाई निराशा देखाउनु हुँदैन, त्यो हामीलाई पनि थाहा छ। जनता त्यसै पनि निराश भएर हरेक समय विदेश मात्र युवा विदेशी रहेका छन्, त्यो पीडा हामीलाई छ। फर्काउनु पर्ने समयमा यहाँ भएका युवाहरूलाई पनि फसाउँदै हुनुहुन्छ भने उनीहरू किन फर्किने? र जो जहाँ छौँ त्यहीँबाट युद्ध छेडाउँ। र 1 गते यदि सन्दिपले न्याय नपाएको खण्डमा 2 गतेबाट देशव्यापी रूपमा नेपाल बन्दको कुरा छ।
आगो लाग्छ त्यसमा, आगो
यो कुरो प्रधानमन्त्री प्रचण्ड तपाईँ जनताको लागि भनेर, सर्वहारा वर्गको लागि भनेर आउनुभएको मान्छे होइन।
आगो लाग्छ अब
कति गर्नुहुन्छ अझै लुट, कृपया ख्याल राख्नुहोला। तपाईँलाई नाङ्गेझार पारेर सडकमा कुदाउलान्, तपाईँसँग वरिपरि बसेका सुरक्षाकर्मी पनि भाग्ने अवस्था आउन सक्छ यदि जनता उर्लिए भने। ख्याल राख्नुहोस्, यो कुरो तपाईँलाई पनि बिन्ती छ। न्यायालयमा तपाईँले अनुनय गर्नुहोस्, सन्दिप लामिछानेलाई कसरी न्याय दिलाउन सकिन्छ भन्नुहोस्। किनकि निराधार कुनै व्यक्ति अहिलेको यो प्रमाणले त कुनै दाजुबहिनी होटलमा गएर बस्न नमिल्ने भयो नि त। तपाईँको कानुनले भनेअनुसार त उनीहरू त्यहाँ त बलात्कार हुने भयो, त्यहाँ त अपराधै हुने भयो। तपाईँको घरमा तपाईँको छोरीसँग तपाईँ बस्दा त्यो बलात्कार हुन्छ प्रचण्डजी? हुँदैन भने सन्दिप लामिछानेले बलात्कार गरेको होइन, अरू कुनै प्रमाण छैन। एक अर्को कुरा, सन्दिपलाई 18 वर्ष मुनिको भनेर गौशाला 26 ले जुन झुटा विवरण पेश गरिएको छ, उनले किन झुटा विवरण न्यायालयलाई दिइन् र अझै सन्दिप लामिछानेलाई अन्याय गरियो?
त्यसलाई भोलि मुद्दा हाल्नुपर्छ,
यो न्याय जिल्ला अदालतले गरेको षड्यन्त्र हो कि होइन?
विरुद्ध पनि मुद्दा हुन्छ। गर्ने भोलि गर्ने
ती न्यायाधीशलाई
हो हो।
हो।
तपाईँ आजदेखि आफ्नो सुरक्षा गरेर हिँड्नुहोला।
श्रीराज ढकाललाई, श्रीराज ढकाल, शिरीष ढकाल
श्रीराज ढकालजी, तपाईँले सन्दिप लामिछानेलाई जबरजस्ती बलात्कारी बनाउनु भयो।
ट्याग दियो, बलात्कारको ट्याग दियो,
हिजो तपाईँहरूले महरालाई किन बनाउनु भएन सन्दिपलाई आज बनाउँदा?
भएन।
महराको त प्रमाण थियो, तर सन्दिपको प्रमाण तपाईँहरूले राखेको प्रमाण इनफ छैन। सन्दिपलाई तत्काल वर्ल्ड कपमा पठाउनुहोस्, ताकि देशको वर्ल्ड कपमा सन्दिपको प्रस्तुतिले हामीलाई आशा छ देशले वर्ल्ड कप लिएर आओस्, सम्पूर्ण विश्वमा भएका नेपालीको फेरि एकपटक छाती चौडा होस्, शिर ठाडो होस्, काहीँ त शिर उठाउन पाइयोस् न नेपाली भनेर त्यो क्रिकेटले देखाएको छ भने त्यो क्रिकेटलाई मार्न पाइँदैन।
गुड, सही
विदेशीको षड्यन्त्र छ क्रिकेटमा। सन्दिप लामिछानेलाई सिधाइजाऊ, क्रिकेट सकिन्छ।
हो, सही हो।
भर्खरै कलिला बालबालिकालाई क्रिकेट एकाडेमीमा हालेको एकजना साथीले मलाई भने, म मेरो छोरालाई सिकाउँ कि नसिकाउँ, मैले पैसा तिरिसकेँ। यस्तो अवस्था हुँदैछ। यो अवस्थालाई नियन्त्रण गर्नुहोला र न्याय प्रणालीलाई फेरि एकपटक अन्तिम खबरदार, 2 गते फैसला भएन, पेशी सारियो भने तपाईँहरूलाई त्यही न्यायालयबाट लतारेर नाङ्गै पारेर सडकमा कुदाउँछौँ, ख्याल राख्नुहोला। र 2 गतेबाट नेपाल बन्द हुन्छ, यो कुरो पनि ख्याल राख्नुहोला। सन्दिपले न्याय नपाएको खण्डमा सम्पूर्ण नेपाली जनताहरू आज सन्दिपको लागि तपाईँ उभिनुहोस्, उभिएको प्रमाण राख्नुहोस्।
एक हौ, एक हौ।
भोलि कुनै पनि अवस्थामा तपाईँलाई सानो अप्ठ्यारो पऱ्यो भने आउनुहोस्, हामी फेरि तपाईँको लागि छातीमा गोली थाप्न तयार भएर उभिनेछौँ। सामान्य मान्छेहरूलाई त झन् गाह्रो छ यहाँ न्याय माग्नका लागि, सन्दिप जस्ता मान्छेलाई त अन्याय भएको छ भने तपाईँलाई कुनै समय अप्ठ्यारो पर्दाखेरि त्यही प्रमाण लिएर आउनुहोस्, सन्दिप लामिछानेलाई हेर्नुहोस् म पनि उभिएको थिएँ भनेर। यो प्रमाण तपाईँको शक्ति हुनेछ, लाखौँ व्यक्ति तपाईँको अन्यायमा साथमा हुनेछन्। यदि तपाईँ एउटा अर्को कसैलाई अन्यायमा पर्न दिनुहुन्छ भने भोलि तपाईँलाई पर्दा पनि कुरी कुरी गर्ने मान्छे भेटिएलान्। ख्याल गर्नुहोस्, उभिनुहोस्, बोल्नुहोस्, जहाँबाट सक्नुहुन्छ त्यहीँबाट बोल्नुहोस्, जसरी सक्नुहुन्छ त्यसरी विरोध गर्नुहोस्। आजैबाट सुरु गर्नुहोस्, भोलिबाट अनसन, रिले अनसन हुँदैछ, आउनुहोस्। यहाँको रिले अनसनको हुल देखेर सातो जाओस् यिनीहरूको। भोलि यदि यो सन्दिपको लागि यसरी उभिएको व्यक्तिहरू अरू युवाहरू देशको लागि उभिए भने हामी के गर्नु पर्ला भनेर सातो जाओस् र राम्रो काम गरून्। धेरै धेरै धन्यवाद।
सन्दिप लामिछानेलाई हामीले न्याय,
सन्दिप लामिछानेलाई न्याय दे, सन्दिप लामिछानेलाई न्याय दे, न्यायालय ढाँट्ने गौशाला 26लाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
न्यायालय ढाँट्ने गौशाला 26लाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
ढिला न्याय अन्याय हो,
अन्याय हो, अन्याय हो,
ढिला न्याय अन्याय हो
अन्याय हो, अन्याय।
जबसम्म सन्दिप भाइले न्याय पाउन्न तबसम्म यहीँ बस्छौँ भन्न चाहन्छु। देशैभरिबाट आफ्नो ठाउँमा आन्दोलन गरिदिनु होला। एकदमै धन्यवाद। अब हामीले सन्दिप भाइसँग कुराकानी भइरहेछ हाम्रो अहिले। यस्तो नाजुक स्थिति भइसकेको छ कि उसले चाहिँ यति हामीले योपालि उसलाई मौका दिएन भने फेरि खेल जिउन फर्केर फेरि खेल्ने उसको चान्सै छैन।
डिप्रेसनमा पारिसक्यो राक्षसहरूले।
हुन्छ। त्यसलाई अझै धेरै पेलेर बसेका न्यायाधीशहरूलाई पनि विनम्र अनुरोध छ, अब फेरि पेशी सार्नुभयो भने तपाईँ जहाँ हुनुहुन्छ तपाईँहरूका घर थाहा छन्, तपाईँहरू कुन गाडीमा चढ्नुहुन्छ थाहा छ, जहाँ हिँड्नुहुन्छ त्यहीँबाट लतारेर नाङ्गै झार पारेर सडकमा कुदाउनु नपरोस्, ख्याल गर्नु।
खबरदार।
होस्टलमा बसेकी केटीलाई परिचालन 15 लाख रुपियाँमा परिचालन गरेर चाहिँ सन्दिप लामिछानेलाई अघिल्लो दिनदेखि एक हप्तादेखि ट्र्याक गरेर फलो गरेर चाहिँ फसाइएको छ। त्यस कारणले गर्दाखेरि न्याय प्रणालीले गएर चाहिँ त्यो नाबालिग हो भनेदेखि त्यो स्कुलमा पढेको डिटेल, जन्म दर्तादेखि लिएर सबै न्यायालयले किन खोज्दैन? तिनै आधारले लिएर हामीले चाहिँ जो 11वटा माग गरेका छौँ, जो माग भनेको गृहमन्त्रीज्यूले चाहिँ सुन्न अति आवश्यक छ र हजुरलाई म ती माग, हाम्रा मागहरू के के हुन् भनेर म हजुरहरूलाई सुनाउन चाहन्छु। हाम्रा मागहरू, सन्दिप बचाउ अभियानका मागहरू भनेको न्यायालयको शुद्धिकरणका साथै सक्षम न्यायाधीशहरूको मात्र अदालतमा नियुक्ति गरौँ भनेर एउटा माग हो। दोस्रो माग हो राष्ट्रिय प्रतिभा असल प्रतिभाशाली राष्ट्रिय व्यक्तित्व माथिको नियोजित श्रृङ्खला षड्यन्त्र बन्द गर।